नमस्ते सम्पूर्ण युट्युब मित्रहरूमा। म अहिले यो हाम्रो ढाँडखेत भन्ने जग्गा पुरै धानखेत थियो, अहिले यस्तो रुखै रुखको भएको छ र हामी यहाँबाट त्यो पहिरो खोलो तर्दैौँ। अहिले भने यो पुल बनेको छ। यो पुल चाहिँ यसको लामो इतिहास छ। विगत 40 वर्ष अघिदेखि यो यहाँ पुलको नाप नक्सा भइराखेको, 40 सालदेखि 42 सालदेखि पञ्चायत छँदैदेखि नापी भएको हो यो पुल हाल्ने भनेर, तर अहिले सपना पुरा भएको छ। र यो मैले यहाँहरूलाई देखाएँ, यो तलको यो हामीले यसलाई पहिरो खोलो भन्छौँ, नामै पहिरो। यो भूभाग पुरै पहिरो गएर कमेरै कमेरो हुन्थ्यो, कमेरो खन्ने मानिसहरूको ताँती हुन्थ्यो, यहाँ त्यस्तै हुन्थ्यो। यो घाँस सास पनि केही हुँदैन थियो, भैँसी चराइन्थ्यो। अहिले यस्तो हरियाली भएको रहेछ, पुल पनि बनेको। ऊ पहिरो जान त किन छोड्दो र, उति पहिरो गएकै छ, तैपनि रुख बोट बिरुवा हुनाले जोगिएको भन्नुपर्छ। यसरी ऊ भएको छ। अब यो हामी यहाँ भैँसी चराउँथ्यौँ सानोमा। यो भागमा पुरै यो बरा पोखरी भनिन्छ, यो भागमा भैँसी चराउँथ्यौँ। र यो पहिरा खोलाका यी जुन रहहरू छन्, यहाँ रहहरू हुन्थ्यो। यहाँ एउटा अहिले पुरिएछ, हेर यहाँ एउटा निली रह हुन्थ्यो, हेर यहाँ, हेर यहाँ एउटा निली रह हुन्थ्यो त्यो पानी गएको ठाउँमा। त्यो निली रहमा हामी पौडन्थ्यौँ अहिले। र यो तल्लो बाटो हेऱ्यो अहिले देखियो। अब मोटरेबल बाटो हो, हुनुपर्थ्यो मोटरेबल पुल, भइदियो झोलुङ्गे पुल। अब हामी उल्टो दिशातिर बगेका पनि छौँ। अब यो विगत वर्षहरू जति बेला यहाँ मोटरबाट आएको थिएन त्यो बेला झोलुङ्गे पुल चाहियो भनेर ताकेता गरिएकै हो। 40-42 सालदेखि लगातार झोलुङ्गे पुलको माग गर्दै आएको, नाप्दै गरेको, चुनावै पछि उम्मेदवारहरूले झोलुङ्गे पुल पारिदिन्छु भनेको, यहाँका स्थानीय प्रतिनिधिहरू पनि हामी झोलुङ्गे पुल पार्छौँ भन्ने, पार्टी प्रतिनिधिहरू झोलुङ्गे पुल पार्छौँ भन्ने त भएकै हो। तर अब अहिले आएर नहुनुभन्दा कानुमामा जाति भने जस्तो त हो, ठिकै छ, तर हुनुपर्थ्यो मोटरेबल पुल, भइदियो झोलुङ्गे पुल। यो हाम्रो बिउरेटेको पाखो निजी वन हो, यो हाम्रो यो दर्ता भएको वन। अब अहिले चिलाउनेका रुखहरू मात्रै छन्। यो रुख फाँडेर यसमा केही खेती, तरकारी खेती, आधुनिक खालको विकास गर्नुपर्ने थियो। अब हामी असक्षम भइयो भनौँ, पैतृक सम्पत्ति जगेर्नाका लागि अलि असक्षम भए जस्तो पनि लाग्छ। ऊ लौसीको बुट पनि छ यहाँ। त्यसै गरी यहाँ अब चौतारो आउँछ हाम्रो।
सानोमा निकै रमाइलो हुन्थ्यो, दिदीहरू आउनुहुन्थ्यो, भान्जाहरू आउनुहुन्थ्यो भन्नु न यहाँ।
स्वर्गीय आमा, स्वर्गीय आमा ले चाहिँ नन्दकली अधिकारीज्यूले यो चौतारो बनाएर बरपिपल सार्नुभएको, पिपल रुख छैन। यसरी यो बाटो त्यहाँबाट यो जुन औँलाले देखाएँ, यो कान्ला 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 बाटो थियो। पहिला माथि चौतारो बनाउनु भयो, पछि फेरि यो बनाउनु भयो। यो जग्गा जमिन हाम्रै हो। र यो यहाँ साह्रै ठुलो गह्रो थियो, धानखेत थियो, तर मोटर बाटोलाई दिइयो अनि दायाँ कमाइएन। ऊ त्यहाँ अझै ठुलो ठुलो गह्रो छ ती, ऊ त्यो डिल यो यहाँनिर यो देखिएको यो सबै जमिन हाम्रै हो। हुन त हामी चार भाइ छौँ, चार भाइमा बाँडचुँड गर्दाखेरि कमै पर्ला, तर यो जमिन यहाँनिर हामीहरूको चाहिँ करिब करिब 100 रोपनीभन्दा माथि नै छ जमिन त। भाइहरूलाई बाँड्दा ओर्दा अलिक कम पऱ्यो होला, अलिअलि घटी बढी बेसी पनि हुन पनि जान्छ।
यहाँ घर थियो,
यहाँनिर घर थियो, हामीले घर नै बाटोका लागि घर नै भत्काएर अनि अर्को यो हाम्रो भान्जा रामचन्द्र पनि जान्नुहुँदो रहेछ, यी उहाँले नि यहाँ घर थियो भन्नुहुन्छ।
यही घर।
र यो बाटो खन्दाखेरि विशेष गरी अब त्यो पुलको पारिपट्टिबाट यहाँसम्म अहिले हामी हिँडिराखेको यो बाटोसम्म हाम्रै जग्गा हो। बाटोमा खाए पनि, बाटो बनाए पनि बाटोले के खानु छ र, हामीले बाटोलाई दियौँ, धर्म गऱ्यौँ।
हामी आफ्नै लागि पनि चाहियो, अरूको लागि नै दिनु पर्यो। यो पनि यो अहिले बाटो भइराखेको जग्गा पनि हाम्रै हो। यो छुट्टै दाईको अंश थियो, यहाँ हामी सबै भाइको अंश परेको छ। र अब यहाँसम्मै दाइकै थियो। फेरि यहाँ पनि सायद हेर यो गरो पनि दाइकै हुनुपर्थ्यो। अहिले के के गर्नुभयो, ठुलो दाइको थियो, यहाँ जग्गा थियो, पछि किनेको। अब यहाँबाट अलिकति 50 20-30 मिटर जग्गा हाम्रो सान्दाई देवीलाल सान्दाईको पर्छ। यो हेर यहाँबाट यति सान्दाईको जग्गा पर्छ। त्यसपछि फेरि हाम्रै सुरु हुन्छ। यो सान्दाईको जग्गा यति हेर त्यो पानी आएसम्म, हेर यहाँसम्म मात्रै हो। अब यहाँबाट फेरि हाम्रै सुरु भयो, यता पनि यता पनि। हामीले बिचमा कुलो थियो, त्यही कुलोलाई गरेर यो अब यहाँबाट माथि गइन्जेलसम्म प्राय विशेष गरी अरू मान्छेहरू खरुटाका बुटा झुडिने मरु पर्ने भएको हुँदा हाम्रो नै खनौँ धेरै पनि हाम्रै छ भनेर हाम्रै हो। यो दाइको गोठ हो। यो ठुलो छोराले भैँसी पाल्छ, ऊ साइलाले भैँसी पाल्छ दिपकले। र ऊ त्यो खत्री नरबहादुर, अहिले नरबहादुरका छोरा बलबहादुर छन् त्यहाँ। अब यो हेऱ्यौँ तल देखिने हेरौँ चिलाउनेको रुखसम्म यो जमिन पनि हाम्रै हो। यो माथिको पनि हाम्रै हो यो। अब यो यता माथि पनि हाम्रै जग्गाहरू छ। अब हामी दाइको घरतिर आइपुग्यौँ। यो दाइको घर हो। यसरी यो बाटो माथि पर जान्थ्यो, परैसम्म जान्थ्यो भने हामी यहाँ अब दाइको घरतिर लाग्यौँ।
सल्लाह भगाउने।
अब फेरि पछि म तपाईँहरूलाई जोडिनेछु।